जड कुरा। र अर्को चाहिँ 2053 सालमा चाहिँ जब चाहिँ त्यहाँको मुकुमलुङलाई चाहिँ पाथीभरा भनेर चाहिँ जुन चाहिँ सरकारीकरणमा चाहिँ आधिकारिकता दिएर लग्यो, त्यस भएपछि चाहिँ त्यहाँको स्थानीय नाम, त्यहाँको चाहिँ रैथाने नाम चाहिँ मुकुम्लुङ हुनुपर्छ भनेर त्यो मागका साथ हामी अगाडि बढिराखेको थियौँ। र यो बढिरहँदाखेरि बिचमा कता देखियो त्यो 5 किलोमिटर जस्तो एउटा पवित्र धार्मिक ठाउँ, त्यहाँ हिन्दूले पनि विश्वास गर्ने धार्मिक ठाउँ, किराँतीहरूले विश्वास गर्ने धार्मिक ठाउँ, लिम्बूहरूको पवित्र मुन्धुमी स्थलहरूमा चाहिँ त्यहाँनिर चाहिँ एउटा केवलकार एउटा व्यापारीलाई, चन्द्र ढकाल भन्ने एउटा दलाली व्यापारीलाई चाहिँ जसरी नेपाल सरकारले स्वीकृत गरेको थियो, त्यो स्वीकृत गरेपछि हामी बारम्बार पटकौँ पटक हामी सङ्घर्षमा त्यहाँ संरक्षण गरेर बसिरहेको छौँ। र त्यहाँ संरक्षण गरेर सङ्घर्ष गर्ने योद्धाहरू 6-7 वर्षदेखि त्यो सम्बन्धित ठाउँमा, जो ताप्लेजुङ एकदमै सुदूर पूर्व तपाईँहरू पुग्नु भएको छैन होला, नभए पनि तपाईँहरू चाहिँ अन्य ठाउँदेखि तपाईँले सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यसमा अस्तिको दिन शनिबारै मात्रै चाहिँ यो अहिलेको सरकारले चाहिँ गोली चलाइयो। गोली चलाएपछि हाम्रो मान्छेहरू चाहिँ दर्जनौँ चाहिँ घाइते भएको छ। त्यसमा पनि 3 जना सिकिस्त भएर अहिले टिचिङ हस्पिटलमा ल्याएर आइसियुमा लगाइएको छ। उहाँहरूलाई हामीले ब्लड दिइराखेको छौँ है। त्यो भएर चाहिँ सरकारले फरक तरिकाले र त्यहाँको स्थानीय अधिकारको कुरा, त्यहाँ हाम्रो चाहिँ ऐतिहासिकताको कुरा, पवित्रको ठाउँले चाहिँ प्रकृति रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा पवित्र स्थलहरूलाई चाहिँ जसरी छ यथावत त्यसरी नै राख्नुपर्छ भने हामी त्यहाँ प्रकृतिको, त्यहाँको वातावरणको, त्यहाँको सबै क्षेत्रहरूको चाहिँ हामी संरक्षण गर्नको लागि लाग्दाखेरि राज्यले हामी चाहिँ एउटा भ्रष्टाचार व्यापारको नाममा दमन गर्छ भने त्यो दमनलाई सुनाउनको निमित्त हामी यहाँ सडकमा आएको छौँ र हामी सडक सङ्घर्षमा हामी निरन्तर लागिरहेछौँ। र अर्को कुरा चाहिँ जो चाहिँ ताप्लेजुङमा चाहिँ हामीले जुन यो भइराखेको छ, अहिले दुईजना हाम्रो चाहिँ मान्छेहरू कुटपिट गरेर निर्मम तरिकाले चाहिँ त्यहाँनिर चाहिँ हिरासतमा राखेको छ, उहाँहरूको रिहाइको निमित्त। र हामी कार्तिक 23 गते चाहिँ गत कार्तिकमा चाहिँ जो एउटा चाहिँ त्यहाँको मजदुर मान्छे काटिएको थियो, हाम्रो मान्छे एउटा कुटपिट भएर हात भचाइएको छ, उहाँ यहीँ हुनुहुन्छ चन्द्र महादेव, जो चाहिँ घाइतेहरू हुनुहुन्छ, उहाँ घाइतेहरूले अहिले केहीलाई हाम्रो मान्छेले झुट्टा मुद्दा लाइएको छ, त्यो झुट्टा मुद्दाहरू लाइएकोलाई मुद्दा सफाइ गर्नको निमित्त र त्यहाँको हाम्रोको माग पुरा गर्नको निमित्त हामीले चाहिँ विरोध गर्नको निमित्त चाहिँ हामी यहाँ अहिले सङ्घर्षमा छौँ। र त्यसको मूल सब अहिले केवल कार चाहिँ त्यो 5 किलोमिटरमा केवल कार लाने जुन त्यो चाहिँ पवित्र धार्मिक स्थललाई चाहिँ एउटा व्यापारिक केन्द्र बनाइरहेको छ र एउटा व्यक्तिको व्यापारिक केन्द्र बनाउने ठाउँको विरोध गर्नको लागि र केवल कारलाई खारेजी गर्नको निमित्त हामी यहाँ हाम्रो कुरा सुनाउनको लागि चाहिँ हामी सङ्घर्षमा आएका छौँ। र यसै सन्दर्भमा जो चाहिँ उपचारमा रहिरहनु हुने हाम्रो घाइते योद्धाहरूलाई चाहिँ म स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
भनेको त्यहाँ केबुल कार स्थापना हुँदा तपाईँहरूको संस्कृतिमाथि, तपाईँहरूको परम्परामाथि वा त्यहाँको मौलिकतामाथि नै सङ्कट पर्ने भयो, त्यो नै मासिने भयो भन्ने तपाईँहरूको मान्यता हो? तपाईँहरूको
हो, त्यो विकास भनेको चाहिँ कस्तो हुन्छ, त्यो विनाश गरेर विकास हुन्छ त? विनाश गरेर विकास हुँदैन नि। र अर्को चाहिँ जिल्ला प्रशासनले जसरी त्यो गोली चलाइएको छ शनिबारको दिन, जिल्ला प्रशासनले चाहिँ त्यहाँनिर चाहिँ गोली चलाउने अधिकार हुन्छ त? त्यो पनि अझै धेरै त्यो अधिकारको हिसाबले, कानुनीको हिसाबले त त्यो पवित्र धार्मिक स्थलमा, मन्दिरको एरियाहरूमा, माङहिमको एरियाहरूमा चाहिँ त्यो हुनु हुँदैन के। तर त्यो ठाउँमा चाहिँ निर्मम तरिकाले चाहिँ गोली लगाइएको छ। हाम्रो चाहिँ ब्लड दिने अवस्थाहरू भएछ, गोली मात्रै ठोकियो ठोकियो, त्यो मान्छेहरूले हामीलाई उपचार गर्ने, हामीले उठाएर चाहिँ एम्बुलेन्स ल्याएर चाहिँ हामीले चाहिँ ताप्लेजुङसम्म पुर्याउने हाम्रो अवस्थाहरू थिएन। हामीले पठाएको एम्बुलेन्स चाहिँ सुकेटारमा रोकियो भनेपछि एम्बुलेन्सले रोक्ने चाहिँ यो चाहिँ के भन्छ, यो यतिसम्मको कठोर जो राणा शासनभन्दा पनि पहिलाको जस्तो अनुभव गराउने सरकारको चाहिँ यसले चाहिँ तुरुन्तै यो कुरा सुनवाई हुनुपर्छ। र यदि चाहिँ जनताहरूको विरुद्ध, नागरिकहरूको विरुद्ध गोली चलाउँछ भने तिम्रो सरकार चलाउने चाहिँ अधिकार छैन र उसले राजीनामा दिएर लाग्नुपर्छ। र त्यही भएर नै हामीले चाहिँ निरन्तर रूपमा हामीले सङ्घर्षमा लागिरहेको छौँ र गरिरहेछौँ।
जस्तो केबुल कारले त अब तपाईँहरूलाई पनि कुनै रोजगारी सिर्जना गर्ने अथवा विकास गर्ने त्यसले गर्दैन।
यो बिल्कुलै फरक चिज हो। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ भने 700 देखि 800 जना मजदुरहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको चाहिँ भारी बोक्ने मजदुरहरू हुनुहुन्छ, त्यहाँनिर चाहिँ केही अशक्त मान्छेहरूले बोक्नेहरू हुनुहुन्छ होइन। त्यो मजदुरहरूको घर परिवारमा एकजना परिवारको 4जना परिवारलाई गरिराख्नु भएको छ। अर्को कुरा यो पनि याद रहोस् चाहिँ नेपाल सरकारले चाहिँ त्यहाँको वैदेशिक युवाहरूको वैदेशिक रोजगारलाई समेत थ्रेट दिएको छ। तपाईँहरू 700 जना युवाहरूलाई पठाउँदा बाकसमा कतिजना चाहिँ बाकसमा आउँछन् त मान्छे। त्यसले गर्दाखेरि त्यो युवा रोजगारहरू चाहिँ 80% चाहिँ ताप्लेजुङकैहरू हुनुहुन्छ क्या, तर 20% मात्रै बाहिरकोहरू हुनुहुन्छ। अनि 4जना परिवारले धानी राख्नुभएको छ एउटा कुरा। र अर्को कुरा चाहिँ त्यो सङ्ख्याकै हिसाबले कुरा गर्दा उहाँले चाहिँ कृषिलाई जो बेमौसम हुन्छ त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ जति बेला चाहिँ सिजन हुँदैन त्यो बेला चाहिँ उहाँले आफ्नो कृषिको संरक्षण गरेर, आफ्नो बारी खेतको संरक्षण गरेर त्यहाँको स्थानीय चाहिँ के भन्छ पाइने चिजहरू, वस्तुको चिजहरूलाई उत्पादन गरेर चाहिँ व्यापार गरिराख्नु भएको छ भने यसलाई सरासर रूपमा अतिक्रमण गर्नको लागि, यसलाई विस्थापित गर्नको लागि, स्थानीयहरूको अधिकारलाई विस्थापन गर्नको निमित्त चाहिँ यो भइरहेको छ। त्यसैले गर्दा त्यो केवल कारले हामीलाई रोजगार दिँदैन, दियो 10 जना 20 जनालाई दिन्छ होला, दिँदै दिँदैन भनेर दिन्छ होला, तर त्यहाँ सयौँको हजारौँको सङ्ख्यामा परिवार हुनु पार्दै गर्ने सबै विस्थापित हुन्छ। त्यसैले गर्दा हामीले विस्थापित हुने अवस्था विनाश धेरै ल्याउँदैछ हो।
विस्थापित हुने अवस्था छ, यसले विकासभन्दा पनि विनाश ल्याउँदैछ भन्ने तपाईँहरूको छम्याइ हो।
अर्को कुरा चाहिँ जुन लाली गुराँस छ नि, लाली गुराँस भएकोलाई लाली गुराँसले काटिएको छ। त्यहाँ हामी चाहिँ आदिवासीसँग जोडेको विभिन्न फलफुलका कुराहरू, विभिन्न चाहिँ जडीबुटीका कुराहरूको विस्थापित भएको छ। यो विस्थापित कुराहरूलाई चाहिँ केवल कारले विस्थापित गर्छ, त्यसैले गर्दा विनाश हुनु हुँदैन भन्छ।
हस् हस्, thank you so much. हस् हस्।
हामीलाई गलत भाषा निर्माण गरिएको छ। केबल कार मात्रै ताप्लेजुङको विकास हो भनिएको छ। वास्तवमा विकास के हो भन्दाखेरि ताप्लेजुङमा गर्भवती भएको महिलालाई।